यताको गाउँ चाहिँ पुरै पाकेको रहेछ। कुनै चाहिँ त्यो ठुलो मेसिन हुन्छ नि, के भन्छ त्यसले काटेको चाहिँ यस्तो बाहा पुरै काट्दै। यो चाहिँ यता यो पुरै देखिएको जति सुर्ती रहेछ, नर्नी सुर्ती रहेछ। त्यही भएर हजुरहरूलाई यसो माछाले घुम्न जान लागेको, तेलै नभएर एक बोतल तेलले। अब चाहिँ पेट्रोल पम्प छैन कि यसो ठाउँ चाहिँ होइन। यहाँबाट हेर्दा बल्ल ठुलो देखेँ, उताबाट हेर्दा कति सानो देखिएको थियो। क्यामेरामा त सानै देखियो होला। खाँदा खाँदा यस्तो गर्मी छ, पसिनै पसिना।
के?
क्या छिटो रातिको अब हामी खाएर हिँडेको। मम्मीले चाहिँ बिल पे गर्दै हुनुहुन्छ। Guys, welcome back to my another vlog video. आज चाहिँ भाइको साथमा भ्लग सुरु गरेको हो। यो चाहिँ मामाको छोरो, अनि हामी चाहिँ जाँदैछौँ नास्ता खान होटलतिर। टक्क लाएर अब जान्छौँ। यसलाई बोकेर आउनु पऱ्यो घरबाटै। यहाँ चाहिँ केही तयारी भएर रहेछ, टाइम लाग्यो नास्ता खान त आयौँ।
10 मिनट।
नास्ता अलि पाक्ने रहेछ, मतलब अलि ढिलो उठ्नु भएछ कि अब यहाँ भर्खर तयारी गर्नुभएको। पहिला आउँदा त खाना पाकिरहेको हुन्थ्यो। अनि यो चाहिँ हाम्रो भाइ, प्यारो भाइ। अनि यो चाहिँ यहाँको बजार हो, सानो गाउँको। अनि टक्क लाइटहरू रहेछ। धेरै दिनपछि आएँ, धेरै थोक देख्न पाएँ। दिउँसोबाट मतलब बिहान नास्ता खाएर सुर्ती आएर अनि खानसाना खाएर यता खेततिर आएको थिएँ मामाको। अनि यता गहुँ काट्दै हुनुहुन्छ मम्मीहरू। अनि म चाहिँ बसेर मस्त हेरिरहेको छु। अनि यता भाइ छ, हँसिया लिएर यसले नि काट्छ कि भनेको चिच्याइरह। अनि यता यति गहुँ काट्ने छ, यता काटेर सकियो। अब हेर म चाहिँ के के हुन्छ। झ्याउ लाउन लागिसक्यो मलाई यहाँ पनि आएर। झ्याउ लाग्यो खेतमा नि बसेर, कति खेतमा बस्नु। अब चाहिँ म घरतिर हिँडेको, एकछिन खेतमा बसेँ अनि अब घरतिर हिँडेको। यति धेरै काटेर सक्नुभयो। यो जिन्नाहरूलाई लिएर घरतिर जाँदै छिटै नै, छिटो छिटो छिटो। अनि अब के गर्नु, घर गएर हेरौँ के हुन्छ। कपडाहरू धुन छ, कपडा धुनु पऱ्यो लगाएको जति। वहाँबाट आउँदा बाटोमा कति फोहोर भयो, अब तिनीहरू धुन्छु नुहाउँछु। अनि अरू हेरौँ। यताको गाउँ चाहिँ पुरै पाकेको रहेछ। कुनै चाहिँ त्यो ठुलो मेसिन हुन्छ नि, के भन्छ त्यसले काटेको चाहिँ यस्तो बाहा पुरै काट्दै अनि यहीँ फालिदिएको थियो पराल जति। अनि यता चाहिँ काट्नै छ, काट्नै भएको त पुरै जले जस्तो भएको कि यति आगो लाग्यो भने पुरै खेत जल्छ कि मेरो अन्दाजले। त्यस्तो छ खेतको हालत। अनि जता हेऱ्यो नि सम्म छ है। यता चाहिँ जाँदै थिएँ। अनि मस्त यो चाहिँ यता यो पुरै देखिएको जति सुर्ती रहेछ, नर्नी सुर्ती रहेछ। त्यही भएर हजुरहरूलाई यसो देखाइदिउँ कि सुर्तीहरू, सुर्ती लभरहरूलाई खानलाई सहिलो हुने भयो। मस्त सुर्तीहरू यता रोप्दो रहेछ नि कि टन्नै। म चाहिँ घर आएँ होइन, मामा घर। अनि घर आएर चाहिँ के गरेँ भन्दा कपडा सरफमा भिजाएँ अनि एकछिनपछि धुन्छु अनि नुहाउँछु अनि हजुरहरूसँग भेट्छु। नुहाएर अनि कपडा धोएर सकियो। अब यसो चोकतिर जानु पऱ्यो नास्ता खान 12-1 बजेपछि। अहिले चाहिँ 10 10:30 जति भएको, 12-1 बजीतिर चोकतिर जान्छु। अनि अहिले चाहिँ गेम खेल्छु। गेम प्ले त नदेखाउने, गेम प्ले चाहिँ मेरो अर्को च्यानलमा आउँछ, गेम प्ले हेर्नु छ भने। अहिले चाहिँ म गेम खेल्छु होइन। अनि 12-1 बजेपछि बल्ल कन्टिन्यू भिडियो बनाउँछु कि। अहिले चाहिँ घाम लाग्यो, त्यही भएर बनाउनै मन लागेन कि यस्तो घाम चर्केछ, कहाँ जानु कि यस्तो घाममा, पुरै घाम चर्केछ कि मस्त होइन। त्यही भएर म गेम खेल्दै बस्छु। म चाहिँ यसो घुम्न पऱ्यो भनेर हिँडेको चोकतिर बाइक लिएर मामाको। तेलै रहेनछ कि यसमा, फेरि अन छ कि अफ छ यार, तेलै छैन, पुरै रातै भएर थियो। हरन पनि बजेको छैन। अब चोकतिर गएर अलिकति तेल हालेर बान्ने चलाउनु पऱ्यो के अरे, झिउ लाग्यो घर बस्दा बस्दा मलाई त। अब म चाहिँ यसो अगाडि चोकतिर हिँड्न लाग्यो। एक बोतल तेलले अब चाहिँ पेट्रोल पम्प छैन कि नजिक, त्यही भएर यो तेल भानी हाल्नु पऱ्यो। अनि यो तेल हालेर म अगाडि घुम्न जान्छु एक्लै भानी। मामा त घर हुनुहुन्न क्या। ल ल तेल हालिसक्यो, अलिअलि हातमा पोख्यो। अनि अब चाहिँ म जान्छु अगाडि, एक्लै जानु पऱ्यो कि कोही छैन गाउँमा नि मामा घरतिर नि। अब एक्लै भए नि घुम्न त जानु पऱ्यो। अब एक्लै जाँदैछु के अरे, के कस्तो हुन्छ यस्तो छ बाटो। अनि मान्छे छ, अनि त्यही भएर सुस्त सुस्त चलाउँदै म जाँदैछु। बाइक पनि मैले सिकेको होइन, त्यत्तिकै चलाइरहेको कि अब के हुने हो। भर्खरमा बजारमा पुगेँ, म बजारमा पुरै बन्द रहेछ पसलहरू। त्यो म फर्केर घरै आएँ, बाइक त्यहाँ राखिदिएँ के अरे होइन। अनि म घरै आएँ। अब के गरौँ भइरहेको यहाँ झ्याउ लगाइरहेको, मम्मी पनि घर आउनुहुन्न।
अब एक्लै मलाई अल्छी लाग्यो लास्टै, घुम्न जाऊँ भने पनि एक्लै भएँ। तेल त हालियो, अब कहाँ जाऊँ? यता घुम्ने ठाउँ भनेको यता बजारहरू थियो, बजारहरूतिर गएको पुरै बन्द रहेछ। अहिले एकछिन पछि जान्छु, एकछिन पछि खुल्छ कि। अहिले दिउँसो 1-2 बजेको भएर होला नखुलेको, अहिले पछि खुल्छ होला। अनि त्यही भएर म पछि जान्छु एकछिन पछि। यसो खेततिर आएको मम्मीलाई हेर्न, मम्मी पनि देखिनु भएन कि। अब अघि हो त्यहाँ तल हुनुहुन्थ्यो, म तल गएको थिएँ नि त अघि दिउँसो, त्यहीँ थिएँ। अनि त्यहाँबाट आएको, अहिले पनि त्यहीँ हुनुहुन्छ कि भनेर हेर्न आएको, हुनुभएको रहेछ, फर्किनु पऱ्यो फेरि। मम्मी पनि कहाँ जानुभएछ, मलाई झोला लगाइदियो यो तराईतिर आएर। दिउँसो मम्मीलाई लिने गएर आएर अनि मम्मीसँग आएँ। अनि घर आएर मस्त सुतिरहेँ। अनि भर्खर उठेर अनि हाम्रो चाहिँ जग्गा किने नि त उता मामा घरभन्दा अलिक पर, अनि त्यही हेर्न जाँदैछ म अनि मम्मी अनि सानीमा भएर। अब जान्छौँ अनि उता गएर हेरौँ के कसो छ जग्गाहरू। अनि त्यसपछि हजुरहरूलाई पनि देखाउँछु। जग्गा हेर्न आएको ठिकै रहेछ, अरू त के भन्नु र, पुरै धान सान के के लाएर काटिदिएको रहेछन्। यहाँबाट उतासम्म हो। अनि यता मकैहरू लाएर रहेछन्, के के लाएर रहेछन्। दाजु बहिनीले हेरिरहन्। मैले त एकपालि पहिला नि आएर हेरिभएको, के हेर्नु। ठिकै रहेछ ठाउँ चाहिँ होइन। यहाँबाट हेर्दा बल्ल ठुलो देखेँ, उताबाट हेर्दा कति सानो देखिएको थियो। क्यामेरामा त सानै देखियो होला। यो खाल्टो भएको जति हाम्रो। अनि अब यहाँ यसलाई माटो हालेर यस्तै अल्को गराउनु भन्नुभयो मम्मीले। अब हेरौँ के हुन्छ। अनि यता चाहिँ मकैहरू रहेछ भर्खर। यस्तो छ गाउँ, यताको गाउँहरू सनसेट ठिकै छ। अरू त के भनौँ। हामी चाहिँ खेत हेरेर नास्ता खान आएको होइन। होटलमा मासु माछा पाइन्छ यता चाहिँ, हेरिबस्छ।
देखा न यति देखा न बे।
यहाँ चाहिँ माछा फ्राई हुँदैछ। अब हेरौँ के खुवाउनुहुन्छ हाम्रो मम्सले। हाम्रो चाहिँ फिस फ्राई भयो होइन, धेरै लिएनौँ, भात खाने बेला भयो नि त, तिनवटा मात्रै लियौँ। अब यो खाएर घरतिर जान्छौँ छिटो। कहाँ आएको कहाँ कहाँ भुलिए।
ल कहिले खाएको नै कहिले हो
खाँदा खाँदा यस्तो गर्मी छ, पसिनै पसिना।
के तिनीहरूको पैसा खाएको र डर छ होइन केही छैन।
हाम्रो मम्मीले दुईवटा हातले खानु भएको, मौसीले फेरि एउटा हातले, सानीमाले। क्या छिटो राति भयो। अब हामी खाएर हिँडेको। मम्मीले चाहिँ बिल पे गर्दै हुनुहुन्छ। अब म जाँदै गर्छु बाइकतिर, बाइक लिएर जाने हो। यताको बजारतिर यस्तै हुन्छ है, सानो सानो टक्क खाने अनि जाने। घर आइयो होइन, अनि घर आएर बाइक यहाँ राखिदिएँ। अनि यो चाहिँ एउटा घर हो, अनि अर्को घर उता छ। अनि यता भैँसीहरू राख्नु भएको, त्यही भएर यो घर कोही खासै बस्दैनन्। म चाहिँ अर्को घर जान्छु, सबै मान्छे अर्को घर छन्। बाइक राख्नु मात्रै आएको यहाँ त। म चाहिँ अर्को घर आएँ, अनि घर आएँ। घर चाहिँ म देखाउन चाहिनँ, किन भयो त्यो कुरो पछि गरौँला। घर म चाहिँ देखाउन चाहिनँ होइन, मेन घर पछि देखाउँला कुनै बेला। अनि आजको भ्लगलाई यति नै, आशा गर्छु राम्रो लाग्यो होला। राम्रो लागेमा like and subscribe. Thank for watching the video. आज तराईमा मेरो दोस्रो दिन।